नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बीआरआईबाट पछि नहट्न प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीहरूको सुझाव। भ्रमणको एजेन्डा तय गर्न मन्त्रीपरिषदको बैठक जारी। ऋण सम्झौता नहुने देउवाको प्रश्नोक्ति।
मानव तस्करीको आरोपमा पक्राउ परेका पूर्व मन्त्री अधिकारीलाई मुद्दा चलेन, प्रमाण नपुगेको सरकारी वकिल कार्यालयको दावी। 11 जना विरुद्ध भने मुद्दा दर्ता।
सरकारले भन्सार दर घटाएसँगै सुनको मूल्यमा भारी गिरावट। आज एकै दिन तोलामा 15,900 रुपैयाँले घट्यो। अवैध सुन तस्करी नियन्त्रण हुने विश्वास।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको रिहाई माग गर्दै पीटीआईका समर्थकद्वारा देशव्यापी प्रदर्शन, राजमार्ग र इन्टरनेट सेवा प्रभावित, सयौं प्रदर्शनकारी प्रहरी नियन्त्रणमा।
र दृष्टिविहीन टी20 विश्वकप क्रिकेटमा नेपालको विजयी सुरुवात। अफगानिस्तानलाई 108 रनले हरायो। भोलि दक्षिण अफ्रिकासँग खेल्ने धरहराबाट एनपीएलको ट्रफी सार्वजनिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने बताउनु भएको छ। आज पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले ऋणसँग सम्बन्धित सम्झौता नहुने बताउनु भएको हो। चीन भ्रमणका एजेन्डाबारे उहाँले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग सिंहदरबारमा संयुक्त छलफल गर्नुभएको थियो। छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री माधव नेपालले बीआरआई परियोजना अघि बढाउने कुरामा डराउन नहुनेमा जोड दिनुभएको छ।
जसले पहिलो निम्तो दिन्छ त्यही जाने। जुन चिजको विषयवस्तुको पनि एउटा गम्भीरता हुन्छ त्यसको आधारमा त्यसमा पनि अब जब निम्तोकै कुरा छ भने जसले पहिले जान्छ दिन्छ त्यहाँ जाने। अब दोस्रो कुरो के हो भने यो भ्रमणको सन्दर्भमा हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ।
बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणको उद्देश्यबारे प्रश्न पार्दै घुम्नको लागि नभई काम गर्नका लागि चीन जान लागेको जानकारी गराउनु भएको पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले बताउनुभयो। उहाँले छलफलको क्रममा विगतमा भएका सम्झौताहरूको कार्यान्वयनको स्थितिबारे छलफल भएको उल्लेख गर्नुभयो।
राख्नु भएको छ। मैले चाहिँ यो सौहार्दपूर्ण वातावरणमा हाम्रो चाहिँ एउटा सद्भावना भिजिट त हुने, तर त्योभन्दा चाहिँ अहिले भइरहेका सम्झौताहरूलाई कार्यान्वयन गराउने कसरी हुन्छ, चीनको विकासबाट हामी कसरी चाहिँ लाभान्वित हुन सक्छौँ, त्यो विषयमा बढी छलफल गर्ने हिसाबले काम गर्नकै लागि गएको भन्नुभएको छ।
यता पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पनि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रतिबिम्बित हुने गरी चीन भ्रमणमा आफ्नो कुरा राख्न आफूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले यही मङ्सिर 17 गते चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। सोही सन्दर्भमा उहाँले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्नुभएको हो। यसैबीच प्रधानमन्त्री ओलीभन्दा अगाडि परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन जाने हुनुभएको छ। आफू चीन जान लागेको आज प्रधानमन्त्री ओलीले आयोजना गर्नुभएको छलफलका क्रममा उहाँले जानकारी गराउनु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सरकारले ऋण लिन नहुने स्पष्ट पार्नु भएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले नेपालको ऋण लिने सामर्थ्य नरहेकाले अनुदान लिनुपर्ने धारणा कांग्रेसको रहेको स्पष्ट पार्नु भएको हो। उहाँले चीन नेपालको मित्र राष्ट्र भएको भन्दै भ्रमण गर्नै नहुने भन्ने नभएको बताउनुभयो।
भन्दा पनि हामीले ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने जान त्यो बुझ्यो भने हामी चाहेर भने त हुन्छ हुँदैन, त्यो सल्लाह गर्नुपर्छ।
सभापति देउवाले चीन मित्र राष्ट्र भएको र किन त्यहाँ नजाने भन्दै प्रश्न समेत गर्नुभयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार छाडेपछि जनतामा जाने घोषणा गरेका थिए। यसले सरकारमा रहँदा पार्टी जनतामा जाँदैन कि भन्ने अर्थ दिएको थियो। अहिले यही अवस्थामा छ कांग्रेस। सरकारमा गएपछि उसका पूर्व निर्धारित केही कार्यक्रम सुरु नै भएका छैनन् भने केही सुरु भए पनि प्रभावकारी देखिएका छैनन्। यसमा नेतृत्वको ध्यान पनि गएको देखिँदैन। एक रिपोर्ट।
सत्ता पाएसँगै कांग्रेसका सांगठनिक गतिविधि सुस्ताएका छन्। सत्तामै रहेका बेला आलोचना खेपेरै भए पनि एमाले संगठन तिखार्ने काम गरिरहेको छ। तर कांग्रेस भने पूर्व घोषित अभियानमै अलमलमा देखिन्छ। 15औं महाधिवेशनको तयारी नेताहरूले सुरु गर्दा समेत 14औं महाधिवेशनकै कार्यभार पूरा भएका छैनन्। 2 महिनामा गठन हुनुपर्ने विभाग र समितिले अझै पूर्णता पाएका छैनन्। कति समिति र विभागहरूका प्रमुख मनोनयन गरिए पनि सदस्यहरू नियुक्त गरिएका छैनन्। अधिवेशन भएको 3 वर्षपछि पार्टी सभापति शेरबहादुर देउवाले कोषाध्यक्षमा व्यापारी उमेश श्रेष्ठलाई बल्ल मनोनयन गरेका छन्। श्रेष्ठ सभापति देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवासँग राम्रो सम्बन्ध भएका नेता हुन्। श्रेष्ठ आर्जुका व्यापारिक साझेदार रहेको बताइन्छ। उनै व्यापारिक साझेदारको हातमा कांग्रेसको तिजोरीको साँचो परेको छ। यसले कांग्रेसले विधानको पालना कतिसम्म गरिरहेको छ भन्ने पुष्टि गर्दा तल्लो तह र जनजीविकाका सवालमा पार्टीका मुद्दा र दृष्टि धर्मराएका छन्। अर्कोतर्फ अधिकार नदिई निकम्मा बनाइएको भन्दै तल्लो तहका नेता कार्यकर्ता केन्द्रसँग रुष्ट देखिन्छन्।
यो पार्टीका नेताहरूले नबुझेको कुरा मलाई के लाग्छ भने, मैले अघि नै भने, आफू केन्द्रित जहाँ आफू छु आफूलाई सजिलो हुने गरी निर्णय गर्ने होइन, आफूलाई सजिलो हुने गरी आफू चाहिँ पावरमा रहने गरी निर्णय गर्ने कुरा पनि गलत छ। हामीले अधिकार तल तहलाई जुन तह हामीले नेपाली काङ्ग्रेसको विधान अनुसार 8 तह परिकल्पना गरेर 8 तह बनाएका छौँ। त्यसमा 3 तहका सरकारलाई चलाउने गरी 3 तहका पार्टीलाई त अझ क्रियाशील अझ जिम्मेवारी बनाउनु पर्ने हो। पार्टीको नेतृत्वले वडा तह पनि केन्द्रबाटै चलाउने कल्पना गरेको छ।
प्रतिपक्षमा रहँदासम्म कांग्रेसले संगठन सुदृढीकरण अभियानलाई आक्रामक बनाएको थियो। त्यसै योजना अनुसार भदौमा बसेको केन्द्रीय कार्यसमिति बैठकले आफ्नै तागतमा निर्वाचन लड्ने नीति लियो। तर मंसिर 16 गते हुने उपनिर्वाचनमा 2 जिल्ला समन्वय समिति र एक पालिकामा चुनावी तालमेल गरेको छ। जसअनुसार ओखलढुङ्गा र कैलाली जीससको प्रमुखमा एकअर्कालाई समर्थन गर्दा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा कांग्रेसको चुनाव चिन्ह लिएर एमालेका उम्मेद्वार चुनावी मैदानमा छन्। यसले मिसन 84 का लागि तयार भएको सो नीतिले 2 महिनामै हावा खाएको छ। कांग्रेसले 5 लाख पार्टी सदस्य थप गर्ने गरी विशेष सांगठनिक अभियान भन्दै महत्वाकांक्षी योजना सार्वजनिक गरेको थियो। यो अभियान कोजाग्रत पूर्णिमादेखि सुरु भए पनि उत्साहप्रदक सहभागिता भने देखिएको छैन। यसअघि यस्तै प्रकृतिको घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाइएको थियो। 7 लाखसम्म पार्टी सदस्य थप गर्ने सो अभियान अन्तर्गत 14,000ले मात्र नयाँ सदस्यका लागि निवेदन दिएका थिए। अहिले फेरि 2081 साललाई संगठन विस्तार वर्षका रूपमा घोषणा गरिँदा 4 महिना बाँकी छँदा समेत उत्साहपूर्ण अभियान चलेको देखिएको छैन।
पार्टीको विधानले जे जति भनेको छ त्यसलाई पूर्णता दिनका लागि सहमति गर्ने क्रममा केही ढिलो भएको चाहिँ पक्कै पनि हो। तर हाम्रो पार्टीको 14औं महाधिवेशनदेखि आजसम्म आइपुग्दा हामीले धेरैवटा कार्यक्रम गरेका छौँ र धेरैवटा अभियान सञ्चालन गरेका छौँ, जसले गर्दा पार्टीको आन्तरिक सङ्गठनको संरचना चाहिँ गतिशील छ। बाहिर भातृ संस्था शुभेच्छुक संस्थाहरूको गठन पुनर्गठनको विलम्बले केही भाष्य चाहिँ नकारात्मक रूपमा गएको हुन सक्छ भन्ने लाग्छ है, त्यो पनि त्यस्तो छैन। त्यसो भएको हुनाले जे बाहिर छ त्यस्तो होइन, पार्टी गतिशील छ।
अहिले महामन्त्री गगन थापा विपक्षी कित्ता छोडेर संस्थापनमा घुलमिल भएको बताइन्छ। यसअघि देउबालाई महामन्त्री द्वयले खबरदारी गर्दा कांग्रेस क्यालेन्डरमा चलेको आभास हुने गरेको थियो। तर महामन्त्री नै उत्तराधिकारीको लडाईँमा लाग्दा पार्टीभन्दा बढी नेताहरू आफू केन्द्रित प्रचारमा लागेका छन्। यसअघि इतर पक्षको तेस्रो पुस्ताका नेताले रूपान्तरण अभियान सुरु गरेका थिए, तर गगनले कित्ता फेरेसँगै त्यो पनि अलपत्र परेको छ। पार्टीको 100 दिने अभियान फेरि सुचारू गरिएको छ, तर प्रतिपक्षीमा हुँदा जस्तो आक्रामक र प्रभावकारी देखिएको छैन। यसले पार्टीका आन्तरिक सुधारको प्रयास समेत ओझेलमा पारिदिएको छ।
यो एलायन्स यदि भएकै हो भने त्यो चाहिँ नि त्यो गेन गर्ने चाहिँ नि देउबा फोर्स हो।
त्यसमा साउन्ड नेतृत्व गर्ने जुन छवि बेला बेलामा त राम्रो छवि पनि छ नि त गगनको, यसले चाहिँ गर्छ कि भन्ने त्यो सबै नामेट हुन्छ। उहाँ केही समयलाई प्रधानमन्त्री नै हुनुहोला अथवा सभापति बनाइएला।
नेताहरू 15औं महाधिवेशन केन्द्रित भइसकेका छन्। उनीहरू 2082 सालमा निर्धारित समयमै महाधिवेशन गराउनुपर्ने दबावसहित गतिविधि सुरु गरेका छन्। तर पार्टीको आन्तरिक लोकतन्त्र कमजोर भइरहेकामा कसैको ध्यान गएको छैन। इतर पक्ष संगठित भएको बैठक समेत बस्न सकेको छैन। शेखर कोइराला पक्षले युवा संकल्प यात्रा अभियान सम्पन्न गरे पनि गगन पक्षका नेता त्यसमा पर्दै परेनन्। यसले पनि शेखरले पार्टीभन्दा बढी आफ्नो महाधिवेशन केन्द्रित यात्रा गरेको बुझिन्छ। माओवादीले धोका दिएपछि प्रतिपक्षमा रहँदा अब 2084 को चुनावसम्म प्रतिपक्षमै रहनुपर्ने भन्दै संगठन चलाउनु पर्ने बताउने गगन थापा ओलीको सत्ता टिकाएर देउवालाई प्रधानमन्त्री बनाउँदै आफूलाई पार्टी सभापतिको उत्तराधिकारीका रूपमा उभ्याउन लागि परेका छन्। बरु सिप मेला लगायत कार्यक्रम मार्फत आफूलाई सक्रिय देखाइरहेका छन्, तर पार्टी गतिशील नभएको बारे गगनलाई समेत चिन्ता छैन। एकातिर पुराना दलहरूप्रतिको वितृष्णाले उनीहरूले युवाहरूलाई सक्रिय कार्यकर्ताका रूपमा पाउनै हम्मे परेको छ भने अर्कोतर्फ जनता र कार्यकर्ता केन्द्रित गतिविधि समेत सुस्ताउँदा त्यसको असर महाधिवेशन र निर्वाचनसम्मै पर्ने देखिन्छ।
मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारी विरुद्ध काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। पक्राउ परेका अधिकारीलाई मुद्दा चलाउन प्रमाण नपुग्ने भन्दै सरकारी वकिल कार्यालय काठमाडौँले नचलाउने निर्णय गरेको हो। पक्राउ परेका बाँकी 8 जना सहित फरार 3 जना विरुद्ध आज नै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। एक महिना अघि मन्त्री अधिकारीसँगै जापान पुगेका 3 जनाले नक्कली कार्ड बनाएर त्यहाँ पुगेको खुलेपछि टोकियो अध्यागमनबाट नै फिर्ता गराएको थियो। सरकारी वकिलले अधिकारी विरुद्ध मुद्दा नचलाउन विमानस्थलको सीसीटीभी फुटेजलाई आधार बनाएको छ। यस्तै आरोपीहरूले पूर्व मन्त्री अधिकारीलाई विदेश पठाए बापत रकम दिएको भन्ने नखुलेको समेत कार्यालयले उल्लेख गरेको छ।
अब बाँकी समाचार। सदनका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेपछि राष्ट्रिय राजनीतिदेखि जनजीविकाको मुद्दामा साना दलहरू एकजुट भएर लाग्ने आशा थियो। तर सबै साना दलहरू आआफ्नै समस्यामा फस्दा भएकै एजेन्डाहरू पनि उठाउन सकिरहेका छैनन्। एक रिपोर्ट।
गत मङ्सिर 7 गते शुक्रबार राजनीतिमा विरलै देखिने घटनाहरूमध्येको एक घटना काठमाडौँको दरबार मार्गमा देखियो। सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको पार्टी नेकपा एमाले सडकमा मान्छे उतार्यो। सामान्यत सरकारको काम कारवाहीबाट असन्तुष्ट भएपछि त्यसको विरोधमा प्रतिपक्षले सडक रोज्ने पुरानै परम्परा भए पनि उक्त दिन भने सत्तारूढ दल नै सडकमा उत्रिएपछि अपवाद नै मान्नु पर्यो भन्दा फरक पर्दैन। सत्तापक्षले सदन र सडक दुवै कब्जा गरिरहँदा प्रतिपक्षी दलहरू भने हराएका छन्। प्रतिपक्षीको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले गठबन्धन वा मोर्चा बनाएर सरकारलाई दबाब दिन सकेको छैन। सत्ताबाट बाहिरिएपछि अब जबरजस्त रूपमा जनताको मुद्दा उठाउने अवसर मिलेको भन्दै हिँडेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रफ्तार बाढी पहिरोसम्म देखिए पनि त्यसपछि आएका चाडबाडको उल्लाससँगै सेलाएर गएको छ। आउँदै गरेको स्थानीय उपनिर्वाचनमा सबै ठाउँमा उम्मेदवारी दिन नसकेको माओवादीले आधिकारिक रूपमा न गठबन्धन गरेको छ न त एक्लै लड्न सकेको छ। दल फुटाउने अध्यादेशमा प्रचण्डले शेरबहादुर देउवा गुहारेपछि प्रतिपक्षी साना दलको आश बनेको माओवादी उल्टै काङ्ग्रेस गुहारेर बस्नु परेको छ। सहकारीमा फसेको रकम फिर्ता नपाएसम्म सडक तताउने भन्दै आन्दोलित पीडितको जति पनि सामर्थ्य माओवादीले राख्न सकेको छैन। एक दिन सडकमा मान्छे जम्मा गरे पनि त्यसलाई निरन्तरता दिन चुकेको माओवादीको राजनीतिक एजेन्डा नै अर्को आन्दोलनमा मिसिनु बन्न पुगेको छ।
सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ। तर
त्यस्तै सदनको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सभापति भन्दा माथि उठ्न नसक्दा अन्य एजेन्डामा छलफल गर्ने समय नै छैन। सहकारी ठगीको आरोपसँगै साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणमा पनि तानिएका सभापति रवि लामिछाने नै हिरासत मुक्त हुने टुङ्गो छैन। सत्तापक्षकै नेताहरूको नाम समेत सहकारी ठगी मुद्दामा जोडिँदा उन्मुक्ति पाइरहेको अवस्थामा लामिछानेलाई हिरासत मुक्त गराउने मुद्दा मात्र रासोपाले भोग्दा अन्य एजेन्डामा पार्टी अलमलमा परेको देखिन्छ।
हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि, कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो।
दिनदिनै सरकार र अहिलेको व्यवस्थाप्रति असन्तुष्टि बढिरहँदा अहिले सबैभन्दा पहिले अघि आएर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको मौका छोप्नुपर्ने हो। तर राजनीतिक रूपमा यो व्यवस्थाको कट्टर विरोधी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको व्यक्तिगत उचाइ जति पनि हैसियत देखाउन सकेको छैन। सदनमा दुई ठूला दल सत्ताको चास्नीमा भुलिरहँदा राप्रपा सुदूरपश्चिम यात्रामा निस्किएको छ। यता सत्ता मेकर हुँ भन्दै गर्जिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले आफ्नै पार्टीभित्र निरीह देखिएका छन्। किर्तिपुरको उपनिर्वाचनमा माओवादीलाई सहयोग गर्न केन्द्रले सर्कुलर नै जारी गरे पनि त्यसलाई लत्याएर कलमबाट उम्मेद्वार बनेका भानु रिजाल भोट माग्दै हिँडिरहेका छन्। अध्यक्षको निर्देशन नै लत्याएर उम्मेदवारी फिर्ता नलिएपछि केन्द्रको निर्देशन स्थानीय तहले नमान्ने अवस्थामा एकीकृत समाजवादी छ।
होइन, तपाईँले सामान्य कुरो भने पार्टी निर्णयको अवज्ञा भने के हुन्छ? पार्टीले जो निर्णय गर्छ कार्यकर्ताले अवज्ञा गर्यो भने के हुन्छ? पार्टीको कार्यकर्ताको रूपमा पार्टीले भनिरहन सक्छ, सक्दैन नि त। त्यसमा त्यो लत्याउनु हुँदैन क्या। यदि हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, असल कार्यकर्ता हुनुहुन्छ, पार्टीको चाहिँ विधानलाई विधिलाई पार्टीको मान्नुहुन्छ भने, पार्टीको कार्यकर्ता हो भने पार्टी निर्णय जानु पर्यो। अब तपाईँको चुनाव आउँदा मात्रै तपाईँको चाहिँ आफ्नो खुसी गर्ने, अरू बेला चाहिँ म समाजवादीको पार्टीको हुँ भनेर भन्नु त के अर्थ छैन नि। किनभने आज हामी ठिक ढङ्गले असली कार्यकर्ता हो कि यो पनि पहिचान गर्छौँ। पार्टीले एउटा फैसला गर्यो, एउटा निर्णय गरेको छ, अनि तपाईँको चाहिँ के छ भने त्यसलाई अवज्ञा गर्ने काम भयो भने पार्टीको विधि छ, विधान छ, त्यो अनुसार तपाईँको चाहिँ काम कारबाही हुन्छ।
यस्तै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल टुक्रिएर झन सानो भन्दा न सत्ता न त प्रतिपक्ष अलमलमा देखिन्छ। समाजवादी मोर्चाबाट पनि बाहिरिसकेका उपेन्द्र अहिले एजेन्डा विहीन छन्। सैद्धान्तिक रूपमा फरक विचार, फरक सिद्धान्त र कार्यशैली भए पनि सत्तामा भने देउबा ओलीकै रजगज छ। अङ्कगणितको हिसाबमा शक्तिशाली देखिएको काङ्ग्रेस एमाले नेतृत्वको सरकारले प्रतिपक्षको सामना गर्नु परेको छैन। कुलमान घिसिङलाई हटाउन अख्तियारको क्षेत्राधिकार नै खोसेर मन्त्री परिषदबाट छानबिन समिति बनाउँदा पनि प्रतिपक्षीहरू मौन छन्। सहकारीको मुद्दामा पीडितहरू पैसा फिर्ता गरिदिन भन्दै दिनहुँ जसो सडकमा आउँदा राजनीतिक दलहरूले त्यसलाई अझै आफ्नो एजेन्डा बनाउन सकेका छैनन्। यस्ता विषयमा उनीहरू चुकेका हुन् वा व्यवस्था गरेका हुन्।
नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। आज साँझ बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई बोर्ड अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको स्रोतले जनाएको छ। श्रेष्ठले काठमाडौँ विश्वविद्यालयबाट फाइनान्समा एमबिए गर्नुभएको छ। उहाँसँग दुई संस्थामा 1.5 दशकभन्दा बढी अध्यक्षका रूपमा कार्यभार सम्हालेको अनुभव छ। यस्तै विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यमा उहाँको 3 वर्षको अनुभव छ। आगामी साता प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी मुलुक चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीको भ्रमणको व्यवस्थापन गर्न परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा बिहिबार बेजिङ जाने पक्का भएको छ। बीआरआई कार्यान्वयन योजनामा सम्झौता गर्ने सवालमा सत्तारूढ दल काङ्ग्रेस एमाले बीच सहमति जुटेपछि प्रधानमन्त्री ओलीसहित सिङ्गो संयन्त्र सुझाव सङ्कलनदेखि भ्रमणको एजेन्डा तय गर्न व्यस्त छन्। नेपाल चीनबीच लामो समयदेखि अड्किएको बीआरआई सम्झौता अघि नबढ्ने भएपछि प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर अनेक टिक्का टिप्पणी जारी छ। एक रिपोर्ट।
चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली आउँदो सोमबार उत्तरी छिमेकी मुलुक चीनको औपचारिक भ्रमणमा जाँदैछन्। मङ्सिर 17 गते बेजिङ उड्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने तय भइसकेको छ। प्रधानमन्त्री ओली आफ्नो सत्ता र गठबन्धन समेत जोगाएर चीन जाने चाँजो बाजो मिलाउन सफल भएका छन्। बीआरआई कार्यान्वयन योजनाको सम्झौतालाई लिएर गठबन्धनभित्र देखिएको मतभेदलाई तत्काल सुल्झाउँदै प्रधानमन्त्री ओली चीन भ्रमणको तयारीमा जुटेका हुन्। यस क्रममा सोमबार पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग प्रधानमन्त्री ओलीले परामर्श लिएका छन्। सो छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा भने सहभागी भएनन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमै सुझाव दिएका छन्। प्रधानमन्त्री बनेपछि भारतबाट नै औपचारिक विदेश भ्रमणको सुरुवात गर्ने परम्परालाई लामो समयपछि ब्रेकथ्रु गर्न लागेका प्रधानमन्त्री ओलीको चीन यात्रा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका कारण सङ्कटपूर्ण बनेको थियो। ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा नेपालले हस्ताक्षर गरिसकेको चीन सरकारको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे ऋण कि अनुदान भन्ने विषयमा सत्ता गठबन्धनभित्र ठूलो मतभेद बढ्दा भ्रमण बिथोलिने मात्र होइन, सत्ता नै ढल्ने सम्मका विश्लेषण भएका थिए।
तर कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री ओलीबीच पटक पटकको वार्तापछि आसन्न भ्रमणमा सरकारले ऋण लिने कुनै पनि विषय अघि नबढाउने सहमति जुटेपछि ओलीको चीन यात्रा सहज भएको बुझ्न कठिन छैन।
लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्ट पाउन तयार छ। दुई देश मित्र भारत चीन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
कांग्रेस महामन्त्री गगन थापा र पूर्व अर्थमन्त्री युवराज खतिवडा सूत्रधार बन्दा देउबा ओली एक ढिक्का भएका छन्। ओलीको भ्रमणलाई लिएर गठबन्धनमा एक स्वर भएको छ। फलत परराष्ट्र मन्त्रीको हैसियतमा मात्र नभई सत्ता घटक नेपाली कांग्रेसका सभापति देउबा पत्नी भएकै कारण प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्डरको जिम्मेवारी पाएकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा जोडतोडका साथ प्रधानमन्त्रीको चीन भ्रमणको तयारीमा लागेकी छिन्। उपचारका लागि जापान उड्ने तयारीमा रहेकी राणा आफ्नो स्वास्थ्य उपचार नै स्थगित गरेर नेपालका लागि चिनिया राजदूत सोङसँग भेट गर्नेदेखि पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझाव संकलन र छलफलमा जुटेकी छिन्। भ्रमणको कमान्डरको जिम्मेवारी पाएपछि तीव्र तयारी थाले पनि बीआरआई बारे के गर्ने भन्ने सवालमा गठबन्धनभित्र ऋणमा बीआरआई परियोजना स्वीकार नगर्ने अडान लिएको कांग्रेस र बीआरआई अघि बढाउनु पर्ने पक्षमा रहेको एमाले बीच मतभेद चुलिएपछि उनी भ्रमण छल्न जापान उड्न लागेको चर्चा चुलिएको थियो। प्रधानमन्त्री बनेपछि विशेष दूत दिल्ली पठाउनेदेखि संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका पुगेका बेला न्युयोर्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर सम्बन्ध सुधारको प्रयास गर्दै भारत भ्रमणको निम्तो कुरे पनि असफल बनेपछि बेजिङलाई विकल्प रोजेका प्रधानमन्त्री ओलीलाई बीआरआईका कारण दबाव झेल्नु पर्यो। गठबन्धनभित्र ऋणका रूपमा बीआरआई स्वीकार नगर्ने सहमति जुटेपछि ऋण लिने कुनै पनि सम्झौता नगर्ने प्रधानमन्त्री ओलीले दोहोर्याउँदै आएका छन्। तर ओलीकै भाषामा उनको चीन भ्रमणमा के के हुन्छ त्यो भने फर्केपछि मात्र थाहा हुनेछ।
सरकारको टोली चीन जाँदैछ अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ।
यता चीन जाने तयारीका बीच पूर्व प्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्रीहरूसँग परामर्श लिएका प्रधानमन्त्रीले यसपटकको चीन भ्रमणमा ऋण सम्झौता नगर्ने स्पष्ट पारे पनि पूर्व प्रधानमन्त्रीहरूले भने बीआरआईसँग ऋण लिनै हुँदैन भन्ने अर्थमा हेरिनु गलत हुने धारणा राखेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई परियोजना अन्तर्गत ऋण लिनै नहुने सत्तारूढ कांग्रेसको अडानप्रति आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्री ओलीले यसपटकको भ्रमणमा ऋण लिने कुनै पनि सम्झौता नगर्ने कुरा आफूमाझ राखेको उल्लेख गर्दै चीनसँग ऋण लिनै हुँदैन, बीआरआईसँग ऋण लिनै हुँदैन भन्ने नीति बनाउन लागि हो भने असाध्यै आपत्तिजनक कुरा रहेको आफूहरूले बताएको जानकारी दिए।
बीआरआई लिनु हुँदैन भन्ने होइन, बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ नेगोसिएसनमाथि भर पर्छ, कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ नेगोसिएसनमाथि भर पर्छ, कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ नेगोसिएसनमाथि भर पर्छ।
प्रधानमन्त्री स्तरीय द्विपक्षीय कूटनैतिक भ्रमण र भेटवार्ता आफैमा जति महत्त्वपूर्ण छ, तेस्रो पटक प्रधानमन्त्री बनेपछि चीन जान लागेका प्रधानमन्त्री ओलीको यो यात्रालाई उत्तिकै चासोका साथ हेरिएको छ। कोरोला नाकामा सुक्खा बन्दरगाह, टोखा छहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ रेलमार्ग अध्ययनको काम सुरु गर्ने, झापामा 220 बिघा जग्गामा फ्रेन्डसिप पार्क निर्माण गर्ने लगायतका सम्झौता हुने चर्चा छ। तर सबैको चासोमा रहेको बीआरआईको विषय नै उठान नगर्दा नेपाल चीन सम्बन्धलाई समेत जोडेर विश्लेषण गर्न जरुरी रहेको विचार समेत आइरहेको छ। साथै यो गठबन्धनको आयु ओलीको चीन भ्रमणपछि मात्र आकलन गर्न सकिने तर्क पनि भइरहेको छ। गठबन्धनले बीआरआई वा कुनै पनि परियोजना भन्दा पनि ऋण लिने वा नलिने विषयलाई केन्द्रमा राखेको छ। यद्यपि अहिलेसम्मको अवस्थामा प्रधानमन्त्री ओली स्वयंले कुनै पनि किसिमको ऋण सम्झौता नहुने बताएकाले यसपटक समेत बीआरआई चर्चामा मात्रै सीमित हुने देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको चीन भ्रमण कति प्रभावकारी र उपलब्धिमूलक बन्नेछ त्यो भने केही दिन कुर्नै पर्ने भएको छ।
योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीलाई चेक काटेर रकम दिएको प्रहरी अनुसन्धानमा फेला परेको छ। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका लामिछानेको हस्ताक्षरसहितको चेक बुटौलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको प्रहरीले फेला पारेको हो। यो सँगै लामिछानेको अनुसन्धान थप पेचिलो बनेको छ। एक रिपोर्ट। सहकारीको रकम अपचलन र संगठित अपराधको आरोपमा विगत 38 दिनदेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथिको अनुसन्धान थप पेचिलो बनेको छ। लामिछाने हिरासतमा बसेको महिना दिन पुग्दा समेत कुनै पनि सबुत प्रमाण फेला नपारेको भन्दै नेपाल प्रहरी र सिंगो सरकारमाथि नै प्रश्न उठिरहेका बेला प्रहरीले हालसम्मकै ठूलो उपलब्धि हासिल गरेको छ। हिरासतमा रहेका लामिछानेले सहकारीको रकम हिनामिनामा आफूलाई केही पनि जानकारी नभएको भन्दै सबै दोष जीबी राईको टाउकोमा थुपार्दै आएका छन्। तर पछिल्लो समय अनुसन्धानको क्रममा लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण प्रहरीले भेटाएको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको 67 करोड 76 लाखको ब्याज तिर्न 1 करोड 55 लाख 76 हजार 304 रुपैयाँ लामिछानेले आफैले चेक काटेर भुक्तान गरेको देखिएको प्रहरीको भनाइ छ। लामिछानेले विभिन्न मितिमा काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेका प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख लिएको देखिन्छ। यीमध्ये स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपैयाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको 040101 000 577 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार पोखराको सूर्यदर्शन सहकारीबाट ब्याज बापत 22,37,644 रुपैयाँ भुक्तान गर्न लामिछानेले सोही ब्याङ्क खाताबाट चेक काटेको भेटिएको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपैयाँ भुक्तान गर्न पनि लामिछानेले नै चेक काटेको प्रहरी अधिकारीहरू बताउँछन्। तर रासोपाका नेता कार्यकर्ताहरूले भने आफ्ना सभापतिको सहकारीमा रकम अपचलनमा कुनै पनि संलग्नता नरहेको भन्दै राजनैतिक प्रतिशोधको रटान लगाउँदै आएका छन्।
हामी सबैजनालाई यो राजनीतिक प्रतिशोध हो भनेर किन हो, किन अरूलाई चाहिँ छुँदैनन्, किन 1128 पेजमा एउटै पेजमा किन अड्केको छन्, यो कुराहरू हामीले सबै यो नयाँ दल आउँदै गर्दाखेरि नयाँ दललाई जुन किसिमको व्यवहार भइराखेको छ यो बारेमा हामी सबैलाई जानकारी गराउनुपर्छ। त्यो सडक आन्दोलन एक किसिमको हो, तर नियमित रूपमा 24 घन्टै हरेक दिन सामाजिक आन्दोलन पनि भइराखेको छ।
सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नतालाई अस्वीकार्दै आएका लामिछाने प्रहरीले फेला पारेको पछिल्लो प्रमाणबाट भने दबावमा छन्। उनले काटेको चेकले उनी सहकारी प्रकरणमा संलग्न रहेको पुष्टि हुँदै गएको छ। यद्यपि सहकारीसँगको कारोबारबारे जानकारी नै छैन भन्दै आएका लामिछानेले नै हस्ताक्षर गरी काटेका चेक फरेन्सिक परीक्षणका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। ती चेकमा भएको हस्ताक्षर आफ्नै भएको लामिछानेले प्रहरीसँग स्वीकारिसकेको अनुसन्धानमा संलग्न एक प्रहरी बताउँछन्। पछिल्लो अनुसन्धान पेचिलो बन्दै गएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाता विवरण पठाइदिन राष्ट्र बैंकसँग आग्रह गरेको छ। अनुसन्धानका लागि आवश्यक परेको भन्दै उनीहरूको 3 वर्षको खाता विवरण पठाइदिन आग्रह गरिएको प्रहरीको भनाइ छ। ठगी, संगठित अपराध, सरकारी कागज किर्ते र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 15 दिन म्याद थपेको छ।
जस्तो रवि लामिछानेको विरुद्धमा जब कुराहरू उठ्न थाल्यो अनि केपी ओलीजीले नै भन्नुभयो उहाँ त निर्दोष हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रहरीको चिफले नै भन्नुभयो उहाँमाथि कुनै उजुरी नै छैन भन्नुभयो। महान्यायाधिवक्ता कार्यालयले त लेखेरै दिनुभयो। त्यसकारण एउटा कुरा के हो भने हामीले अहिले नै पत्याइहाल्ने कुरो छैन। It require some credible investigation. यसको चाहिँ छानबिन हुनु पर्यो, यसको चाहिँ सत्य तथ्य के हो त्यो बाहिर आउनु पर्यो।
त्यसो त आइतबार न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रवि लामिछानेले म भाग्दिन, कतै जाँदिन, म हिरासत बाहिर बसेर अनुसन्धानलाई सघाउँछु भनेका थिए। तर न्यायाधीशले तपाईँको अन्य जिल्लामा पनि पक्राउ पुर्जी जारी भएको छ, बरु यही नै म्याद थपौं भन्दै 15 दिन म्याद थप गरेका थिए। लामिछाने विरुद्ध यसअघि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन र 13 दिन म्याद थप गरिएको थियो। यसले हिजो उनले आफू निर्दोष रहेको र आफूमाथि राजनैतिक प्रतिशोध साधिएको भाष्य निर्माण गर्न खोजेको अवस्थामा पछिल्लो प्रमाणले भने उनी आफैलाई दबावमा पारेको छ। यो सँगै उनीमाथिको संकट थप गम्भीर बन्ने समेत संकेत गरेको छ भने तत्काल हिरासत मुक्त हुने सम्भावना पनि न्यून देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसायी लगायत अन्य व्यवसायीहरू मारमा परेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल निर्माण उद्योग परिषदको कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक अस्थिरताको कारण स्थायी सरकार बन्न नसक्दा निर्माण उद्योगमा समस्या परेको बताउनुभयो। उहाँले हरेक 3 देखि 6 महिनामा सरकार परिवर्तन हुने र बजेटमा निर्माण आयोजनाहरू आफू अनुकूल थप्ने तथा पुराना योजनाहरूलाई बजेट नहाल्ने हुँदा निर्माण क्षेत्रले भुक्तानीको समस्या भोग्नु परेको उल्लेख गर्नुभयो।
कार्यक्रमहरू जो ठेका लागिसकेका छन् त्यसलाई कम बजेट छुट्याउने, नयाँ कार्यक्रम अगाडि बढाउने, अर्को आउने फेरि के गर्ने त भन्दा पुरानोलाई बजेट कम छुट्याउने, नयाँलाई फेरि बजेट थप्ने। यही सिलसिला किन सुरु हुन्छ भन्दाखेरि राजनीतिक अस्थिरताका कारण। काम गरेर बजेट किन के अरे पैसा किन पाइएन भन्दाखेरि त त्यही कारणले हो। पुरानो आयोजनामा पैसा कम, नयाँ आयोजना थपिया थपी। जति सरकार फेरिन्छन् धन्दा त्यही छ। त्यस अर्थमा नीतिगत स्थायित्वको आधार भने केबाट प्राप्त हुन्छ भन्दाखेरि राजनीतिक स्थायित्वबाट हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ
महासचिव पोखरेलले राजनैतिक दल, राजनैतिक नेतृत्वलाई गाली गरेर मात्रै देश नबन्ने उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रणालीमा विश्वास निर्माण गर्न सक्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य सेवा प्रणालीलाई विश्वासिलो बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले स्वास्थ्य प्रणालीलाई जिम्मेवार र जवाबदेही बनाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य प्रणालीलाई थप वैज्ञानिक बनाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो।
Being the Minister of Health and Population, I am truly proud to see such a diverse group of experts gathered here to share ideas, discuss challenges, and collaborate on finding the solution that will shape the future of ethics in research. Also, I would like to thank the organizers for their outstanding efforts in bringing together expert thought leaders, researchers, and policymakers who all committed to the advancement of ethical research practices.
मन्त्री पौडेलले नेपालमा स्वास्थ्य अनुसन्धानको भविष्य आजको कामले निर्धारण गर्ने बताउनुभयो। उहाँले नैतिक, जिम्मेवार र समावेशी अनुसन्धान वातावरण सिर्जना गरी एक भएर काम गर्न आह्वान गर्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका उपाध्यक्ष ओमप्रसाद दाहालले सिटिइभिटी तालाबन्दी निषेधित क्षेत्र घोषणा गर्नुभएको छ। आज पदभार ग्रहण गर्दै उहाँले आजैबाट तालाबन्दी निषेध क्षेत्र घोषणा गर्दै सबैले सिटिइभिटीका श्रीवृद्धिमा लाग्न आग्रह गर्नुभयो। उहाँले सुशासनलाई मूलमन्त्र मानेर सरकारवाला पक्षसँग समन्वय सहकार्य गरी टिममा काम गर्ने बताउनुभयो। देशभरका आम युवाहरूमा प्राविधिक शिक्षाको पहुँच पुर्याउन सातवटै प्रदेशमा प्राविधिक शिक्षाप्रति अवेरनेस क्याम्पेन गर्नुपर्ने उहाँको भनाइ थियो।
सुशासनलाई मूल मन्त्र मानेर सरकारवाला पक्षसँग समन्वय, सहयोग र सहकार्य गरी टिममा काम गर्ने विषयमा म प्रतिबद्ध छु। त्यसैगरी देशमा भएका आम युवाहरूमा प्राविधिक शिक्षाको पहुँच पुर्याउन सातवटै प्रदेशमा प्राविधिक शिक्षाप्रति अवेरनेस क्याम्पेन गर्नुपर्ने देखिन्छ।
उपाध्यक्ष बरालले सिटिइभिटीमा कर्मचारी, प्रशिक्षार्थी, आङ्गिक सम्बन्धन प्राप्त शिक्षालयका समस्याहरूलाई प्राथमिकताका आधारमा अघि बढाई नीतिगत र आर्थिक प्रशासनिक समस्याहरू समाधान गर्न लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। हिंसारहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। 10 डिसेम्बरसम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने नाराका साथ सुरु भएको छ। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने गरेको छ। 1999मा संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेपछि अभियान सुरु भएको हो। अभियानका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सबैले संयुक्त प्रयासबाट अभियानलाई अगाडि बढाउन जरुरी रहेको बताउनु भएको छ। अभियानले सभ्य हिंसारहित समाज निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास प्रधानमन्त्री ओलीको छ।
अब पालो आर्थिक समाचारको। आज नेपाली बजारमा अनपेक्षित ढंगले सुनको मूल्यमा ठूलो गिरावट आयो। तोलामा नै झण्डै 16,000 रुपैयाँले मूल्य घट्दा आम सर्वसाधारण अचम्मित बने। बढ्दा ह्वात्तै बढ्ने भए पनि घट्दा थोरै मूल्यमा मात्रै गिरावट आउने परम्परा जस्तै बनिसकेको नेपाली बजारमा अचानक सुनको मूल्यमा भारी गिरावट आउनुको कारण के हो त? एक रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्यले कीर्तिमानी राख्नु नौलो कुरा हुनै छोडिसकेको छ। सुनको मूल्यमा कीर्तिमानी वृद्धि जस्ता शीर्षक विभिन्न सञ्चार माध्यममा दिनहुँ जसो नै प्रमुख समाचार बन्नु नियमित जस्तै भइसकेको थियो। सोमबार पनि सुनले अर्को एउटा कीर्तिमान कायम गर्यो, तर फरक यति थियो कि यो कीर्तिमान मूल्य वृद्धिको नभई एकैपटक भारी गिरावटको थियो। विगतका दिनहरूमा मूल्य वृद्धिले कीर्तिमान कायम गरेको अवस्थामा सोमबार भने एकै दिन ठूलो अन्तरले मूल्य घटेर कीर्तिमान राखेको हो। आइतबार प्रति तोला 1,67,200 रुपैयाँमा बिक्री भएको छापावाला सुन सोमबार एकैपटक तोलामा 15,900 रुपैयाँ घटेर 1,51,300 रुपैयाँमा झर्यो। एकैपटक यति ठूलो अन्तरमा मूल्य घट्नुको मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको भारी गिरावट मात्रै नभई नेपाल सरकारले भन्सारमा दिएको छुट हो। सरकारले सुन चाँदीमा लगाएको भन्सार दरमा 50% कटौती गरेसँगै सुनको मूल्यमा कीर्तिमानी गिरावट आएको हो। मङ्सिर 6 गते बसेको मन्त्री परिषदको बैठकले सुनमा लाग्ने 20%को भन्सारलाई घटाएर 10%मा झारेसँगै सुनको मूल्य पनि घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसका साथै अन्तर्राष्ट्रिय राजनीतिक कारणले पनि सुनको मूल्य घटेको र अझै मूल्य घट्ने सम्भावना रहेको व्यवसायीको भनाइ छ।
नेपालमा भएका आम उपभोक्तालाई पनि मर्का परेको थियो, किनभने यो 10% बढी चाहिँ नेपाली जुन आम उपभोक्ताले चाहिँ सुनमा तिरिराखेको अवस्था थियो। भनेपछि आजको दिनमा जुन 10% जुन भन्सार दर घट्यो त्यसमा प्लस इन्टरनेसनल मार्केटमा पनि $50 चाहिँ आज घटेको छ। त्यसैको कारणले गर्दाखेरि आज चाहिँ 16,000 लगभगको हाराहारीमा सुनको भाउ घट्न गएको हो।
गत वर्षको भन्दा यस वर्ष काँचो सुन आयातमा पनि भारी गिरावट आएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिना साउनदेखि कार्तिकसम्ममा 8 अर्ब 20 करोड 81 लाख रुपैयाँ बराबरको 10,00,500 ग्राम अर्थात् 1000.5 किलो काँचो सुन आयात भएको थियो, जसबापत सरकारले 1 अर्ब 23 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। तर चालु आर्थिक वर्षको सोही अवधिमा भने जम्मा 1 अर्ब 42 करोड 75 लाख 28 हजार रुपैयाँ बराबरको 1,32,564 ग्राम अर्थात् 132.564 किलो सुन मात्र आयात भएको छ, जसले राज्य कोषमा 28 करोड 55 लाख रुपैयाँको राजस्व उठेको छ। तर भारतबाट आयात हुने सुनका गरगहनामा 9.5% मात्र भन्सार लाग्ने हुँदा पहिलो चौमासिकमा गरगहना आयातमा भने करिब दोब्बर नै वृद्धि भएको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षको कार्तिकसम्म 11 करोड 32 लाख रुपैयाँ बराबर गहना आयात भएकोमा यस वर्ष भने 19 करोड 8 लाख रुपैयाँ बराबर आयात भएको छ। यसरी सुनमा भन्दा गहनामा कम भन्सार लगाउने सरकारी नीतिका कारण साना व्यवसायी मारमा पर्दै आएका थिए।
कस्टमरले मलाई अलिकति पेस्की छोडेर जानुभएको थियो अनि उहाँलाई एक्कासी सुनको भाउ घटेपछि उहाँले आएर मलाई अब भाउ यति धेरै घटेछ, अब के गरौँ, अब अहिले चाहिँ नबनाऊ कि के गरौँ कि भन्ने खालको कुरो गर्नुभयो। अब अलिक दिन कुर्नुहोस् होइन, हतार नगर्नुहोस्, अब किनभने तपाईँहरूको लगानी र हाम्रो लगानीको कुरा एउटै हो, कोही पनि मारमा जानु हुँदैन होइन। अब एक दुई दिन कुरेर त्यस पछाडि अब सुनको रेसियो उकालो ओह्रालो के हुन्छ त्यही अनुसार चाहिँ तपाईँहरूले किन्नुहोस्।
संसारभर आफ्नो लगानी सुरक्षित गर्ने भरपर्दो क्षेत्र सुनलाई नै मानिन्छ।
एक देशको मुद्रा अन्य कुनै देशमा नचले पनि सुनलाई भने जुनसुकै देशले पनि स्वीकार गर्दछ। त्यसैले सुन जुनसुकै देशको साझा सम्पत्ति हुँदा यसमा सबैको आकर्षण बढ्ने गरेको छ। तर नेपालमा सांस्कृतिक प्रयोजनका लागि मात्रै सुन खुला गरिएको छ। विवाह, धार्मिक तथा सांस्कृतिक कार्यक्रमका लागि अनिवार्य सुनको गहना प्रयोग हुने हुँदा काँचो सुनमा नेपाली व्यवसायीले लगानी गर्नै पाउँदैनन्, जसले गर्दा नेपालका सुन व्यवसायी सरकारले ल्याउने निश्चित सुनमा नै सीमित हुनु परेको छ। जसका कारण सुन आयातको भन्सार दर घटेसँगै उपभोक्तालाई पनि केही राहत मिलेको छ।
अहिले मैले बनाउनु दिएको छु, आज मैले बनाउनु दिएको छु। मैले मेरो त्यो कानको सिक्री बनाउनु दिएको छु, अनि मैले अर्डर पनि दिएको छु आज। अनि होइन, सुनको मूल्य घटेको भनेर नै हो, आवश्यक परेको भन्दा पनि पहिलाकै मेरो कुण्डल छ ठुला ठुला, अनि त्यहाँबाट अहिले घटेको भनेर चाहिँ म एकदम ह्याप्पी भएरै अनि म आएर चाहिँ मैले अर्डर दिएको छु।
चालु आर्थिक वर्षको बजेटमा सरकारले सुनमा लगाउँदै आएको 15% भन्सार दरलाई बढाएर 20% पुर्याएको थियो। नेपालले भन्सारमा 5% वृद्धि गर्दा भारतले भने आफ्नो बजेट मार्फत सुन चाँदीमा लाग्दै आएको भन्सार दर 15%बाट घटाएर 6%मा झारेको थियो, जसले गर्दा भारतमा भन्दा नेपालमा सुन तोलामा नै 20,000 भन्दा बढी महँगो हुन पुगेको थियो। सरकारको उक्त कदमको सुन व्यवसायीहरूले विरोध गरे पनि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सुनेका थिएनन्। विष्णु पौडेल मन्त्रालय नेतृत्वमा आएपछि केही महिना अघि मात्रै सुन चाँदी व्यवसायी महासङ्घको प्रतिनिधि मण्डलले भेटेर भन्सार दर समायोजन गर्न आग्रह गरेको थियो। दुवै देशको महसुलमा ठूलो अन्तर भएको हुँदा यस्तो असमानताले नेपालमा सुनको तस्करी बढ्ने जोखिम उच्च थियो। भन्सार दरमा देखिएको असन्तुलन र खुला सीमाका कारण अवैध कारोबारले समेत प्रोत्साहन पाउँदै आएको थियो। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ।
शेयर बजार नेप्से आज बढेको छ। नेप्से आज 15.83 अङ्कले बढेर 2683.24 बिन्दुमा पुगेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेकका सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। आज 309वटा कम्पनीका 1 करोड 22 लाख कित्ता सेयर 6 अर्ब 34 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन विरुद्धको युद्धमा थप आक्रामक बन्दै गएको रुसले उत्तर कोरियामा बनेको क्षेपणास्त्र प्रयोग गर्न थालेको छ। पछिल्ला दिनहरूमा रुसले युक्रेनमाथि नै क्षेपणास्त्र आक्रमण तीव्र पारेको हो। यसले द्वन्द्वको खतरा थप गम्भीर हुने विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
रुस र युक्रेन युद्ध यति बेला थप गम्भीर हुँदै गएको छ। 24 फेब्रुअरी 2022मा युक्रेनको विभिन्न सहरमा रुसी सेनाले विशेष सैन्य अपरेसन अघि बढाएको थियो। खास गरी पूर्वी सहर डोनबास, खार्किभ, दक्षिण बन्दरगाह सहर ओदिसा, मारियोपोल, क्राइमिया, उत्तरमा बेलारुस तर्फबाट राजधानी किएभ लगायत क्षेत्रबाट प्रवेश गरी मुख्य सहरमा आक्रमण सुरु गरिएको थियो। यसरी सुरु भएको रुस युक्रेन युद्ध अहिले 3 वर्षभन्दा धेरै पुगेको छ। 3 वर्ष पुरा भएको वर्षगाँठमा रुसले नयाँ हतियार प्रक्षेपणदेखि विश्वलाई तर्साउने उत्तर कोरिया जस्तो देशको मिलन भएको छ। यसले पनि विश्वलाई चकित पारेको छ। अहिले रुसी भूमिमा उत्तर कोरियाका सेना समेत तैनात छन्। सेना मात्रै नभई उत्तर कोरियामा निर्माण गरिएको हतियार समेत युक्रेनी भूमिमा प्रयोग हुन थालेको छ। उत्तर कोरियामा बनेका क्षेप्यास्त्र रुसले युक्रेन विरुद्ध धमाधम प्रहार गर्न थालेको छ। यो वर्ष रुसले युक्रेनमाथि 60 थान उत्तर कोरियाली KN-23 क्षेप्यास्त्र हानेको युक्रेन रक्षा अधिकारीले दावी गरेका छन्। यो वर्ष मात्रै नभई अहिलेसम्मको अवधिमा रुसले युक्रेनमाथि 194वटा क्षेप्यास्त्र हानेको छ। अगस्त र सेप्टेम्बरमा ब्यालिस्टिक मिसाइलबाट आक्रमणलाई तीव्रता दिएको थियो। रुसले युक्रेनमाथि आक्रमण गर्न उत्तर कोरियाले क्षेप्यास्त्र प्रयोग गरेको यो पहिलो पटक हो। यसले युद्ध थप भयानक हुने खतरा उब्जाएको छ। 3 वर्षभन्दा धेरै समयदेखि जारी रुस युक्रेन युद्ध कहिले अन्त्य हुन्छ अझै अनिश्चित छ। रुसले निर्ममतापूर्वक विध्वंसात्मक आक्रमणको रणनीति लिएको भए युक्रेन धेरै पहिले ध्वस्त भइसक्ने थियो। पश्चिमा र अमेरिकाले क्रूर तानाशाहको आरोप लगाइरहेका रुसी राष्ट्रपति एवं सेनाका सुप्रिम कमान्डर भ्लादिमिर पुटिनले विवेकतापूर्ण संयमताले मात्र युक्रेन अझै विश्व मानचित्रमा कायम छ। गर या मरको अन्तिम अवस्थामा घातक मिसाइल प्रयोग गर्ने रुसको मनसाय देखिन्छ। यदि अन्तिम अवस्थामा रुसले घातक हतियारको प्रयोग गरेमा युक्रेनमा विध्वंसक मचिने र ठूलो क्षति बेहोर्नुपर्ने विश्लेषण भइरहेको छ। यद्यपि रुस युक्रेन बीच जारी युद्ध अन्त्यका लागि विश्व समुदायले समेत पहल गरिरहेको अवस्थामा तत्काल यस्तो अवस्था नआउने धेरैको आशा छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न माग गर्दै पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। खानको पार्टी पीटीआईका कार्यकर्ताहरू राजधानी इस्लामाबादतर्फ अगाडि बढिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खैबर पख्तुनख्वासहित विभिन्न क्षेत्रबाट सडक प्रदर्शनमा उत्रिएका पीटीआईका कार्यकर्ताहरू इस्लामाबादतर्फ अगाडि बढिरहेको र उक्त र्यालीमा खान पत्नी बसुरा बीबी समेत सहभागी भएको पाकिस्तानको डन न्युजले उल्लेख गरेको छ। खान समर्थकहरू सडक प्रदर्शनमा उत्रिएसँगै इस्लामाबाद स्थित डी चौकमा ठूलो सङ्ख्यामा सुरक्षा बल तैनाथ गरिएको छ भने प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। यस क्रममा केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिइएको छ। प्रहरीले प्रदर्शनकारीले ढुङ्गामुढा गरेको आरोप लगाएको छ भने आफूहरूमाथि प्रहरीले अश्रुग्यासका साथै लाठी वर्षाएको आरोप प्रदर्शनकारीले लगाएका छन्। प्रदर्शनकारीले हानेको ढुङ्गामुढाका कारण प्रहरीका 14 अधिकारी घाइते भएको दावी गरिएको छ। देशका विभिन्न स्थानबाट आएका प्रदर्शनकारीहरू इस्लामाबाद स्थित डी चोकमा भेला भइरहेका छन्। प्रदर्शनकारीलाई रोक्न सुरक्षा बलले सडकमा पर्खालका रूपमा दर्जनौं कन्टेनरहरू राखेका छन्। डी चोक आसपासमा प्रधानमन्त्री निवास, संसद भवन तथा सर्वोच्च अदालतका साथै महत्त्वपूर्ण सरकारी कार्यालयहरू रहेका छन्।
अब पालो खेलकुद समाचारको। दृष्टिविहीन टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। पाकिस्तानको लाहोरमा जारी खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले पराजित गरेको हो। आफ्नो तेस्रो खेलमा नेपालले टस हारेपछि पहिला ब्याटिङ गरेको थियो। नेपालले जितका लागि अफगानिस्तान सामु 229 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर अफगानिस्तानले सबै विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। नेपालका लागि उपकप्तान पदम बहादुर बडौला र नरेश चौधरीले अर्धशतकीय पारी खेले। बडौलाले 51 बलमा अभिजित रहेर 92 रन तथा चौधरीले 62 बलमा अभिजित रहेर 72 रन बनाएका थिए। यस्तै भरत थापाले 21 तथा सागर लामाले 4 रन बनाए। अफगानिस्तानका बलरहरूले नेपाललाई 39 अतिरिक्त रन दिएका थिए। नेपालले भोलि दक्षिण अफ्रिकासँग चौथो खेल खेल्दैछ। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग तथा दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। दृष्टिविहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिका सहभागी छन्। मंसिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एपीएलको ट्रफी अनावरण गरिएको छ। आज धरहरा परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएलको ट्रफी अनावरण गर्नुभएको हो। अनावरण कार्यक्रममा प्रधानमन्त्री ओलीसहित खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका पदाधिकारी, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू लगायत सबै 8 टिमका मार्की खेलाडी र क्रिकेटरहरूको सहभागिता रहेको थियो। कार्यक्रममा क्यानका सचिव पारस खड्काले एनपीएलले नेपालको प्राकृतिक सम्पदाको प्रबन्ध गर्दै पर्यटनमा सहयोग पुर्याउने आशा व्यक्त गर्नुभयो। उहाँले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न समेत एनपीएलको ट्रफी महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ।
सचिव खड्काले सिंगो देशलाई एकै ठाउँमा उभ्याउन एनपीएल महत्त्वपूर्ण साबित हुने बताउनुभयो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बीआरआईबाट पछि नहट्न प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीहरूको सुझाव, ऋण सम्झौता नहुने देउवाको प्रश्नोक्ति।
मानव तस्करीको आरोपमा पक्राउ परेका पूर्व मन्त्री अधिकारीलाई मुद्दा चलेन, प्रमाण नपुगेको सरकारी वकिल कार्यालयको दावी, 11 जना विरुद्ध भने मुद्दा दर्ता।
सरकारले भन्सार दर घटाएसँगै सुनको मूल्यमा भारी गिरावट। आज एकै दिन तोलामा 15,900 रुपैयाँले घट्यो। अवैध सुन तस्करी नियन्त्रण हुने विश्वास।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको रिहाई माग गर्दै पीटीआईका समर्थकद्वारा देशव्यापी प्रदर्शन, राजमार्ग र इन्टरनेट सेवा प्रभावित, सयौं प्रदर्शनकारी प्रहरी नियन्त्रणमा।
र दृष्टिविहीन टी20 विश्वकप क्रिकेटमा नेपालको विजयी सुरुवात, अफगानिस्तानलाई 108 रनले हरायो। भोलि दक्षिण अफ्रिकासँग खेल्ने धरहराबाट एनपीएलको ट्रफी सार्वजनिक। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।